नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। हजुरहरू धर्म संस्कार र संस्कृतिको पहिचान श्री टिभी नेपाल युट्युब च्यानल हेरिराख्नु भएको छ र यस च्यानलको माध्यमबाट हामी निरन्तर रूपमा श्री माघ मास महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ, जस अन्तर्गत हिजोसम्ममा हामीले 10 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गर्यौँ। यी 10 अध्यायसम्मका कथा प्रसङ्गहरूमा एउटा वैश्य जो जातिको विकुण्डल नाम गरेको व्यक्ति थियो, उसले आफ्ना पुण्यहरू चाहिँ आफ्ना दाजुलाई दिएर नरक गएका ती दाजुहरूको उद्धार गरेको कथा प्रसङ्ग हामीले श्रवण गरेका थियौँ। अगाडि आएर कार्तवीर्यले प्रश्न गर्नुभएको थियो कि हे श्रेष्ठ व्रत आचरण गर्ने ब्रह्मर्षि, के कारणले माघ स्नानको यस्तो महा अद्भुत प्रभाव वर्णन गरिएको छ, त्यसको बारेमा वर्णन गरेर सुनाइदिनुहोस् न भनेर प्रश्न गर्नुभएको थियो। र यो प्रश्नको साथसाथमा हिजो हामीले 11औं अध्यायको प्रारम्भ सँगसँगै हिजोको 10औं अध्यायका कथा प्रसङ्गहरूलाई हामीले विश्राम दिएका थियौँ। अगाडि दत्तात्रेयजी महाराजले यी 11औं अध्यायमा यी कथाहरूको वर्णन गर्न लाग्नुहुन्छ र यी कथाहरू लिएर उपस्थित भएको छु हजुरहरू समक्ष म ताराप्रसाद कुइकेल। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला र हौसला स्वरूप यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् हामीहरू दत्तात्रेयजी महाराजले सुनाउनु भएको यो कथा प्रसङ्ग जस्ताको तस्तै श्रवण गरौँ। अगाडि भन्न लाग्नुहुन्छ, निसर्गात् सलिलं मेध्यं निर्मलं शुचिपाण्डुरं मलहं पुरुष व्याघ्र द्रावकं दाहनाशनमः। पानी स्वभावैले पनि पवित्र, स्वच्छ, निर्मल, सेतो अनि मैला आदिलाई सफा गर्ने, दाह नास्ने, शान्ति दिने हुने गर्दछ। जल सारा प्राणीहरूलाई उद्धार गर्ने, पोषण गर्ने, यसै गरी जीवन दिने हुन्छ। यसै उसले सारा वेदमा पनि नारायण देव नै हुनुहुन्छ भनेर भनिएको छ। जस्तो कि ग्रहहरूमा सूर्य, नक्षत्रहरूमा चन्द्रमा श्रेष्ठ हुने गर्दछन्, त्यस्तै सम्पूर्ण शुभ कर्म गर्नका लागि महिनाहरूमा माघ महिना अत्यन्त श्रेष्ठ मानिएको छ। मकरस्ते रवौ माघे प्रातकाले तथा मले गोस्पदेपि जले स्नानं स्वर्गदं पापिनाम अपि। मकर राशिमा सूर्य भएको माघ महिनामा छिपछिपे निर्मल जलमा प्रातकालमा गरिएको स्नान पापीहरूलाई पनि स्वर्ग दिनेवाला हुन्छ। चर अचरले भरिएको तिनै लोकमा यो योग दुर्लभ हुने गर्दछ। अशक्तजन पनि यस योगमा केवल तिनै दिन भए पनि नुहाउने गर्नुपर्दछ। अशक्तजनले पनि दरिद्रता दूर गर्ने इच्छाले केही न केही दान गर्ने गर्नुपर्दछ। माघ महिनामा तिनै दिन तीर्थमा स्नान गर्नाले धनीजनहरू धेरै बाँच्ने हुने गर्दछन्। मकर राशिमा सूर्य भएको पुण्य समयमा 5 वा 7 वा दुवै दिन गरिएको माघ स्नान शुक्ल पक्षको चन्द्रमा झैँ फल बढ्ने हुन्छ, किनकि अति पुण्य माघ मास मनुष्यहरूलाई पुण्य दिने हुन्छ। स्नान दानादि कर्मले माघका सबै तिथिहरू असल कार्य गर्न योग्य छन्, किनकि ती कर्म गर्नेहरूलाई ती अक्षय स्थायी स्थान दिने गर्दछन्। त्यसकारण आफ्नो कल्याण चाहने व्यक्तिले माघ महिनामा घर बाहिरको जलमा नुहाउने गर्नु पर्दछ। अब उपरान्त म माघ स्नान गर्ने विधि तिमीलाई बताउन गइरहेको छु। यस्ता तरिकाले दत्तात्रेयजी महाराज भन्न लाग्नुहुन्छ, माघमा श्रेष्ठ मनुष्यहरूले व्रत बस्नका लागि केही नियमहरूको पालना गर्नुपर्दछ र धेरै फल पाउनका लागि बुद्धिमानहरूले कतिपय खानेकुराहरू पनि छोड्नुपर्दछ। महिनाभरि भुइँमा सुत्ने गर्नुपर्दछ। तिल मिसाएको घिउको हवन आदि गर्नुपर्दछ। सनातन वासुदेव विष्णु भगवानलाई तिनै काल प्रातः, मध्याह्न, सायं को समयमा पूजन गर्नुपर्दछ। भगवान माधवको उद्देश्य गरेर अखण्ड दीपको दान गर्नुपर्दछ। दाउरा, काम्लो, वस्त्र, जुत्ता, कुमकुम, घिउ, तेल, डसना, सिरक, कनात, पर्दा र अन्न यी सबै वस्तु हे राजन यथाशक्ति सावगास अनुसार माघमा दान आदि गर्नुपर्दछ। त्यस्तै माघ महिनामा एकै रति भए पनि वेद पढेको ब्राह्मणलाई सुन आदि दान गर्नुपर्दछ। त्यो दान सदा समुद्र झैँ बढेर जान्छ अथवा ननासिने हुने गर्दछ।
माघ महिनामा अर्काको आगो नताप्नु, अवेदीले दान नलिनु, माघको अन्त्यमा सावकाश अनुसार बाहुनहरूलाई अथवा ब्राह्मणहरूलाई भोजन गराउनु अनि तिनलाई आफ्नो कल्याण चाहने व्यक्तिले दक्षिणा आदि दिनुपर्दछ। एकादशीको व्रतको उद्यापन गरे चाहिँ त्यसै गरी माघको व्रतको पनि उद्यापन गर्नुपर्दछ। कर्तव्यम श्रद्धानेन यक्षयं स्वर्गवाञ्छया अनन्त पुण्यवाप्त्यर्थं विष्णु सम्प्रीति हेतवे। अक्षय स्वर्गवास चाहने श्रद्धालु व्यक्तिले अनन्त पुण्य पाउनका निमित्त तथा श्री विष्णु भगवानलाई प्रसन्न पार्नका निमित्त माथि जो मैले अगाडि भनेको छु ती कर्महरू अवश्य गर्नुपर्दछ। हे गोविन्द, हे अच्युत, हे माधव, मकरमा सूर्य रहेको माघ महिनामा गरिएको यो स्नानले हे भगवान भने अनुसारको फल प्रदान गर्नुहोस् भनेर यस्ता तरिकाले प्रार्थना आदि गर्ने र चुपचाप नुहाउनु अनि एकाग्र चित्त भएर बारम्बार वासुदेव हरि श्रीकृष्ण माधवको स्मरण गर्नुपर्दछ। जलपूर्ण घैलालाई राति बाहिर खुला वायुमा राखेर घरैमा नुहाए पनि हुन्छ। त्यो स्नान पनि तीर्थकै स्नान बराबर समस्त कामनाहरूलाई पूर्ण गर्नेवाला हुन्छ। माघमा नियमपूर्वक व्रत गर्नेले भोजनमा चाहिने सबै वस्तु सहितको अन्न, सिधा आदि दान गर्नुपर्दछ। त्यस्तो स्नानको प्रभावले त्यो मनुष्य नर्कमा जाँदैन। मनुष्यहरूले तातो पानीले जुन स्नान सदा घरमै गर्दछ, मकरमा सूर्य रहँदा गरिएको त्यो स्नान सदाको भन्दा 6 गुणा बढी फल दिने हुन्छ। घर बाहिर वापी आदिमा गरिएको माघ स्नान 12 वर्ष गरिएको नित्य स्नान बराबर हुन्छ। पोखरीमा 2 गुणा र नदीमा 4 गुणा फल दिनेवाला हुन्छ। बेला बखत तालहरूमा गरिएको माघ स्नान सदाको भन्दा 100 गुणा, त्यस्तै ठुला नदीहरूमा गरिएको माघ स्नान पनि 100 गुणा, महानदीहरूको सङ्गममा गरिएको माघ स्नान सदाको भन्दा 400 गुणा फल दिन्छ। मकरमा सूर्य हुँदा गङ्गामा गरिएको माघ स्नानले मात्र मनुष्यले माथि भनिएका ती सबै फलहरूको चाहिँ 1000 गुणा बढी फल प्राप्त गर्ने गर्दछ। माघ महिनामा गङ्गामा जो नर अथवा जन डुब्की लगाएर नुहाउँछन् ती जन चाहिँ 4000 युगसम्म स्वर्गबाट फर्कँदैनन् भनेर भनिएको छ। जो मनुष्य चाहिँ माघमा गङ्गामा नुहाउँछ उसले प्रतिदिन 1000 तोला सुन दान गरेको बराबर फल प्राप्त गर्ने गर्दछ। माघ महिनामा चाहिँ गङ्गा स्नान गर्नाले जो फल आदि प्राप्त हुन्छ, गङ्गा यमुनाको सङ्गममा गरिएको माघ स्नानले उसको 100 गुणाको 1000 गुणा फल मिल्छ भनेर ऋषिमुनिहरूले भन्नुभएको छ। हे राजन, प्रजाको हितमा तत्पर रहेका प्रजापति ब्रह्माजीले राशिका राशि पाप समूहलाई भस्मीभूत पार्नका लागि प्रयागराज तीर्थ आदि बनाउनु भएको थियो। यस स्थानको बारेमा राम्रोसित यसको वर्णन सुन। निश्चय नै यहाँको सेतो कालो मिश्रित जल भएको सङ्गम उहिले ब्रह्माजीले पाप रूप पशुहरूको पाप नाशका लागि नै बनाउनु भएको। सैकडौँ पाप गरेको व्यक्तिले पनि मकरमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुनाको सेतो कालो मिश्रित जल सङ्गम भएको प्रयागराजमा स्नान आदि गर्दछ भने ऊ फेरि गर्भवास गर्नु पर्दैन अथवा उसले माता गर्भमा जन्म लिन आउनु पर्दैन, ऊ मनुष्य योनिमा जन्मनु पर्दैन भनेर भनिएको छ। अब जुन मनुष्यले चाहिँ 5 प्रकारको महापाप गरेको छ उसले पनि माघ महिनामा प्रयागमा स्नान गर्यो भने त्यो पनि परम पदलाई प्राप्त गर्ने गर्दछ। सेतो र कालो जो धारा प्रवाह छ र जसको गर्भमा सरस्वती पनि मिसिएकी छिन्, सृष्टिकर्ता ब्रह्माजीले त्यो बाटो चाहिँ विष्णुलोक जानका लागि निर्माण गरेका हुन्। हे नरेश, विष्णुको माया पार नपाइसक्नु छ, देवताहरूले पनि सहजै जित्न नसकिनेछ। यस्तै बलिवती वैष्णवी ती मान्या पनि माघमा प्रयागमा आइन् भने डढ्ने गर्दछ। माघ महिनामा प्रयागमा डुबुल्की लाएर नुहायो भने तेजोमय लोकहरूमा अनेका अनेक सुखभोगहरू भोगेर अन्त्यमा भगवानको चरणारविन्दमा लीन हुने गर्दछ। जो जन चाहिँ मकरमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुनाको सङ्गममा स्पर्श मात्र गर्दछ, त्यसको जो पुण्य हुन्छ नि त्यो पुण्यको बारेमा वर्णन गर्न चित्रगुप्तले पनि सक्दैनन्। जो मनुष्य चाहिँ मकर राशिमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुनाको सङ्गममा राम्रोसँग नुहाउँछ, त्यस पुण्यको महिमा बताउन स्वयं ब्रह्माजी पनि असमर्थ हुनुहुन्छ। 100 वर्षभन्दा पनि बढी निराहार भोकै बसेको जो फल हुन्छ त्यो फल चाहिँ माघ महिनामा गङ्गा यमुनाको सङ्गम प्रयागमा 3 दिन मात्रै स्नान गर्नाले त्यसको बराबर फल प्राप्त हुन्छ। सूर्यग्रहणमा कुरुक्षेत्रमा 1000 भरि सुन दान गर्नाले जो पुण्य प्राप्त हुन्छ त्यो फल चाहिँ माघ महिनामा चाहिँ प्रयागको त्रिवेणीमा दिनौँ माघभरि नुहाउनाले प्राप्त हुने गर्दछ। यसै गरी 1000 राजसूय यज्ञ गर्दा जो अविनाशी फल प्राप्त हुन्छ त्यस्तै फल माघभरि गङ्गा यमुनाको सङ्गम प्रयागराजमा दिनौँ स्नान गर्नेहरूलाई निश्चय नै प्राप्त हुने गर्दछ। पृथ्वीमा जति तीर्थहरू छन् अनि फेरि जो सात पुरीहरू छन् ती पनि मकरमा सूर्य रहेको माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्न स्वरूप धारण गरेर आउने गर्दछन्। पापीहरूले नुहाउँदा नुहाउँदा ती पापीहरूको संसर्गको दोषले सबै तीर्थहरू काला मैला भएका हुन्छन्। ती पनि स्वरूपधारी आएर प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले फेरि शुक्ल स्वच्छ बनेका हुन्छन्, अर्थात् शुद्धि हुने गर्दछन्। कल्पको सुरुदेखि प्रत्येक जन्ममा मनुष्यहरूले जो पाप बटुलेका हुन्छन् अर्थात् सञ्चित राखेका छन् ती सबै पाप चाहिँ प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले त्यो भस्मीभूत भएर जाने गर्दछ। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र नुहाउनाले मनुष्यको पनि उसले बाणी मन शरीरले जीवनभरि गरेका पापहरू जति पनि छन् ती पापहरू चाहिँ निश्चय भएर जाने गर्दछन्। जो मनुष्य प्रयागमा त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र पनि नुहाउने गर्दछ, सर्पले पुरानो छाला यानि कि काँचुली फेरे झैँ ऊ पनि सबै पाप आदिलाई त्यागेर स्वर्ग प्राप्ति गर्ने गर्दछ। जहाँसुकै पनि बगेकी गङ्गा कुरुक्षेत्रको समान मानिएकी छ, अर्थात् गङ्गामा जहाँ नुहाए पनि कुरुक्षेत्रमा नुहाएको फल प्राप्त हुन्छ र जुन ठाउँमा गङ्गा विन्ध्य पर्वतमा ठोकिएकी छन् त्यहाँ नुहाउनाले अन्त्यको भन्दा 10 गुणा बढी पुण्यदायी हुन्छ। काशीमा उत्तरवाहिनी गङ्गा विन्ध्य सङ्गमकी भन्दा 100 गुणा पुण्यदानी हुन्छ र काशीकी उत्तरवाहिनी गङ्गा भन्दा गङ्गा यमुनाको सङ्गमकी गङ्गा 100 गुणा अधिक फल दिनेवाली हुन्छ। पश्चिम वाहिनी ती गङ्गा अन्तकाको भन्दा 1000 गुणा फल दिन्छ। जुन पश्चिम वाहिनी गङ्गाको दर्शन मात्रले पनि ब्रह्म हत्या जस्तो पाप नाश भएर जाने गर्दछ। या पश्चात वाहिनी गङ्गा कालिन्द्या ससङ्गता हन्ति कोटि कृतं पापम मागेन्द्रिप सुदुर्लभाः। जो पश्चिम वाहिनी गङ्गा कालिन्दी यमुनाका साथ मिलेकी छिन्, हे राजन, त्यो दुर्लभ स्थानको स्नान गर्न यदि माघ महिनामा पाइयो भने नुहाउनेका करोडौँ पाप पनि सबै भताभती मर्ने गर्दछ। त्यो गङ्गा यमुना सरस्वतीको सङ्गम नै त्रिवेणी नामले पृथ्वीमा प्रसिद्ध छ, जसको जललाई अमृत भनिन्छ। त्यस त्रिवेणीमा माघ महिनामा एकछिन बस्न पाउनु देवताहरूलाई पनि दुर्लभ छ। ब्रह्मा, विष्णु, महेश, रुद्र, आदित्य, मरुद्गण, गन्धर्व, लोकपाल, यक्ष, किन्नर, पन्नग, नाग, यसै गरी अणिमा आदि अष्टसिद्धि गुण भएका सिद्धहरू, त्यस्तै जो अरू तत्त्व व्याख्याताहरू अनि ब्राह्मणी, पार्वती, लक्ष्मी, शची, मेना, अदिति, दिति, यी सबै देवपत्नीहरू तथा नागपत्नीहरू अनि यसै गरी घृताची, मेनका, रम्भा, उर्वशी, तिलोत्तमा आदि अप्सराका समूहहरू, त्यस्तै समस्त पितृका गणहरू, ती सबै नै माघमा प्रयागको त्रिवेणीमा स्नान गर्नको लागि आउने गर्दछ। तिनीहरू सत्ययुगमा प्रत्यक्ष रूपले आउने गर्दथे भने कलियुगमा गुप्त रूपले आउने गर्दछ। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र पनि नुहाएको जो फल छ त्यो फल पृथ्वी तलमा 1000 अश्वमेध यज्ञ गर्नेले पनि प्राप्त गर्न सक्दैन। उहिले काञ्चन मालिनीले प्रयागमा प्रत्येक माघभरि नुहाएको फलहरूमध्ये केवल 3 दिनको मात्र आफ्नो माघ स्नान फल कुनै राक्षसलाई दिएकी थिइन्। हे राजन, त्यसै पापले त्यो उग्र पापी मुक्त भएर गयो। यस्ता तरिकाले 11औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गराउनुहुन्छ। अगाडि 12औं अध्यायमा आएर कार्तवीर्यले प्रश्न गर्न लाग्दछन् के हे भगवान, हजुरले भन्नुभएको जो राक्षस हो त्यो राक्षस को हो, त्यो काञ्चमालिनी को हो, कसरी उसले आफ्नो धर्म उसलाई दिइन् अनि त्यो राक्षसको सद्गति कसरी भयो त्यसको बारेमा वर्णन गरेर सुनाइदिनुहोस् न भनेर प्रश्न गर्न लाग्नुहुन्छ। यहाँबाट 12औं अध्याय प्रारम्भ हुन्छ। यी 12औं अध्यायदेखि अगाडिका कथा प्रसङ्गहरू पुनः भोलि श्रवण गर्नेछौँ र भोलि यी कथा प्रसङ्गहरू लिएर आउने बाचाका साथमा म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे। ओम नमः शिवाय, हर हर महादेव शम्भो।